एउटा मरेको मान्छे कसरी आन्छ र यसले अर्का छोरा लिएर पाल्ला, तर आफ्नो जन्म दिने औरै सक्दैन भने जन्म दिने आमाले चिन्न सक्छ नि। जुनै जस्तो अवस्था कालो होस् गोरो होस् आफ्नो जन्म दिने आमाले सक्छ कि, चिन्न सक्छ मजाले।
एकदम
तर त्यो कुरा सुनेपछि मलाई अलिक दुःख लाग्यो कि। अनि मरेको मसँग दुईवटा लास त मैले हालेको छौँ हामीले, कसरी छोरा त्यो छोरा आन्छ, त्यो छोरा त भूत भएर आएको हो। के के मलाई नराम्रो जे छ मनमा छ, तर
मतलब त्यो सुन्न चाहिँ पाउनु भयो।
त्यो मैले सुन्न पाएर अब आइन्दा म सुन्न नपाएँ फेरि।
म त्यही कुरा गरिरहेको छु,
कतिले बाबा मम्मी भन्ने खोजे पनि तर चिनो थिएन, हामी चिन्न सकेन किन गाह्रो हुन्थ्यो नि।
गाह्रो हुन्थ्यो है, किनभने यो सबै
हामी त अब बाबामा भएको नाताले त हामीले छोराको कहाँ चिनो छ कहाँ के छ भन्ने एउटा चिनो राख्छ बाबाआमाले,
किनकि अब चिन्यो भने अब बुवा आमाले मात्रै चिन्न सक्छ, मैले नचिन्न सक्यो भने बुवा आमाले मात्रै चिन्छ भने
केही न केही हुन्छ,
केही न केही अब
मैले ठाने कि।
केही न केही चिन्ने आधार त हुन्छ नि त। तपाईँको त दुईवटा त बकाइदा देख्न सकिनेछ, तर यही पनि हुन्न थियो भने हुन त त्यो कथा सुन्दै जाँदा सायदै मिल्न सक्थ्यो, तर फेरि यो मिल्न जाँदा पनि तपाईँको गाउँमा हामीले पुगेर सुनिरहँदा दाहसंस्कार गरिसकेपछि पनि आशै आसमा हुनुहुन्थ्यो।
हामी आसमा ठुलो आसमा थियौँ। कसरी आसमा थियौँ भनेपछि मेरो हातले बनाएको त्यो कट्ठाको के प्लास्टिक कट्ठाको लामो डबल बेडको सिरानी मैले आफै बनाएर राखेको थिएँ। दुईवटा सिरानी थियो, एउटा सिङ्गल बेडको थियो र एउटा डबल बेडको सिरानी थियो।
हजुर,
हामीलाई जहाँसम्म लाग्थ्यो मलाई केही थाहा भएन। पछि आफ्नो बुवाले कुरा गर्नुहुन्थ्यो कि त्यो डल्लो थियो, त्यसको टाउको पनि थिएन, हात पनि थिएन, खुट्टा पनि थिएन, डढ्ने भएर सबै डढो नै।
तपाईँले त देख्नु नै पाउनु भएन, थाहा छैन।
म केही पनि थाहा पाएन, म त केही थाहा पाएन।
ए,
मलाई खर्च गरेको पैसा मैले केही वर्ष पछाडि 2-3 वर्ष पछाडि मैले तिरेँ होसमा आएपछि।
तपाईँ कुरा जोड्दै हुनुहुन्थ्यो, घरबाट निस्किनु भयो, 6-7 वर्षको एउटा बालक हुनुहुन्थ्यो।
हजुर,
तपाईँलाई कसैले पुर्यायो अथवा कसरी जानुभयो तपाईँ? यो त पत्याउनै सकिँदैन। तपाईँ जानुभयो होला त, एक्लै जान सक्नुभयो?
यहाँबाट म कसरी एक्लै गएको हो।
स्मरण के छ त्यो घटनाको? स्मरण सुनाइदिनुहोस् न, त्यो दिन भएको के थियो थाहा छ कि?
त्यो दिन यस्तो गऱ्यो, अब
म यो विषयमा राजुसँगै कुरा जान्छु। तपाईँ घर कसरी आउनुभयो? तपाईँ यो कुरा चाहिँ तपाईँले भनिदिनुहोस्, किनभने अझै सजिलो त्यहाँबाट होला।
म जहाँ काम गर्थेँ नि त्यहाँ
सायदै त्यो घटना घटिसकेपछि पनि यहाँका समाजका मान्छेहरूले राम्रैसँग इन्क्वायरी गरिदिनु पर्थ्यो। तपाईँले फेरि तितो यथार्थ के चाहिँ सुनाउनु भएको छ भने छोरा कतैबाट लिएर आउँदैछ भनेर भने मलाई समाज भनेर भन्नुभयो। ती यथार्थ पनि त एक ठाउँमा छन्
त्यो कुरा जुन आनो आज दिनसम्म आएछ त्यो अबदेखि त्यो कुरा आइन्दा नआओस्, त्यो कुरा भन्ने पनि मैले सुनेको छु। यसले बाहिर छन्न गरेछ, यसले सबै षड्यन्त्र गरेर आफ्नो छोरा लियो भन्ने कुरा सुने। एउटा ठुलो छोराको हामी चित्त बुझाउँथ्यौँ कि ठुलो छोरा छैन, यही छोराको मुख हेरेर हामी अब दुईवटा छोराको चित्त यसैमा बुझ्यो भने हामी त्यही छोराको मुख चित्त बुझाइरहेको थियौँ आजसम्म।
दिइरहनु भएको थियो। ए,
र बिचबिचमा हामी योभन्दा यो महिनाको भन्दा अघिल्लो महिनामा धेरै गहिरो याद आयो क्या हामीलाई, धेरै नराम्रो याद आयो। यसको मुख झलक्कै झलक देख्ने याद मात्रै भएर के उसको त्यति बाबाआमाको याद धेरै भएको रहेछ। र म जान्छु बाबाआमाको मुख देख्छु भन्ने यसको मनमा रहेछ। हामी धेरै धेरै याद आइरहने, मैले पनि भन्थेँ, मैले आज धेरै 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 सम्झिने कि यस्तै दिउँसो यसै सुत्दा पनि यसको खाँचो देखिने।
धेरै सम्झिनु भएको थियो यो पटक।
अनि
त्यति बेला कहाँ जानुभयो? किनभने त घरमा बाबाआमा हुनुहुन्थ्यो, घरमा आगो लाग्यो, त्यति बेला कहाँ जानुभयो?
त्यति बेला म अब सोचेँ कि अब घर यस्तो भइसक्यो, यस्तो घटना भइसक्यो, मैले एकदमै मेरो दिमागै भयो होपलेस भइसक्यो। म त अब के गर्ने कसो गर्ने भन्ने सोचेँ। अब बुवा आमाले अब देख्यो भने त पिट्छन् कि मार्छन् भन्ने ठाने मैले। म अब त्यो माथि आएर कहाँ त्यो बाँसघारीमा एक राति त्यहीँ लुकेर त्यत्तिकै त्यहीँ बसेँ।
थाहा छ त्यो चाहिँ?
त्यो चाहिँ थाहा छ। त्यो दिन पानी चाहिँ परेको थियो अलिअलि
ए, पानी परेको थियो?
पानी परेको
ए
दिउँसो त परेको थिएन, राति
ए तपाईँले यी दुईवटा चिज बाहेक यी दुईवटा चिज हुन्न थियो भने चिन्न सक्नुहुन्थ्यो तपाईँ?
रातिमा।
किनभने त 9 महिना कोखमा राख्नुभयो, वर्षौँ 7 वर्षमा पाल्नुभयो।
म चिनेँ,
यी दुईवटा चिज हुन्न थियो भने के आधारमा चिन्नुहुन्थ्यो तपाईँ?
मैले अब मेरो छोराको चिना छ। मैले 9 महिनाको बोकेँ, मैले नि खाइ नखाइ गरी मैले नाङ्गो भोगेर भारी मैले आश्रमबाट भारी उफ्रो छोरा बनाएर बोकेर हुर्काएको छोरा हो। मैले मेरो छोराको चिन्नु छ।
यत्तिका वर्ष तपाईँ भारत दौड्नुभयो, काठमाडौँ जानुभयो, मम्मी बाबाको याद कुनै दिन आएन यत्तिका वर्षसम्म?
तर यहाँ यो मुख यहाँ दुख्छ, तर के भन्नु, कति याद आउँथ्यो आमा बुवाको, बहिनीको। जो बहिनीलाई मैले गुमाएँ त्यो हरबार मेरो आँखाको अगाडि आउँथ्यो।
सम्झनु पनि गाह्रो छ।
ऊ खेलेको ठाउँमा हामी खेल्थ्यौँ भने कति त्यो सोच्थेँ म। म बुवासँग कहाँ कहाँ जान्थे।
छोरा फरार रहेछ।
किन, कसरी?
र भनेपछि अब छोरीलाई कपडा लगायो, मेरो छोराको कपडा छोरीलाई लगाएपछि त्यहाँ त यो त सिरानी मैले गेस गरिरहेको थिएँ, त्यो सिरानी हो र छोराबाट फरार रहेछ भन्ने कुरो। अब
भन्नाले त्यति बेला मृतक छोरा भनेर दासा गरेको चिज चाहिँ सिरानी रहेछ।
सिरानी रहेछ, छोरी सिरानी रहेछ, अनि छोरा चाहिँ छोराको कपडा लगाइदिएपछि छोरी छोरा परेछ त्यहाँ, मिस्टेक त्यहाँनिर पऱ्यो मलाई।
एहे,
र अनि
आज हामीले उहाँहरूसँग वर्षौँपछिको मिलन तपाईँ समक्ष राखेका छौँ। पक्कै पनि यस्ता उदाहरण देशव्यापी रूपमा धेरै मात्रामा छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, राजु अर्थात् बुढा मगरको मायाका लागि तपाईँले सबैले साथ दिनुहुनेछ। तपाईँले घर यहाँको परिवारको अवस्था पनि देखिसक्नु भएको छ। ताकि अहिले हामीसँग 5 जना छोरीहरू, 2 जना छोरा गरेर 7 जना र 2 बुढाबुढी गर्नुभयो भने 9 जनाको परिवार बनेको छ।
छोरा
साँच्चीकै यो परिवारमा थपिएको खुसी अझै योभन्दा पनि अझै खुसी बनोस्, हामी कामना गर्न चाहन्छौँ। यति बेला हामी सुर्खेतमा आइपुगेका छौँ। सायदै हराएको मान्छे आस आसमै एक वर्ष बित्छ अथवा महिना वर्ष हुँदै सायदै हामीले 8-10 वर्ष त विश्वास नै गर्छौँ कि आउँछन् कि भन्ने आशामा गर्छौँ। तर त्यसो होइन, यहाँ निकै भिन्न र निकै फरक छ। जसलाई छोरालाई मरिसकेको भनेर उहाँले दाहसंस्कार गरिसक्नु भएको थियो, ताकि 2062 साल माघ 2 गते घरमा आगलागी भएपछि 2 जना भाइ बहिनी नै त्यसमा परेर निधन भयो भने पश्चात उहाँहरूको दाहसंस्कार गर्नुभयो। तर छोरा भने त्यहाँबाट बचेर कति टाढै दुनियाँमा हुनु रहेछ, 17 वर्षपछि घर फर्किनु भएको छ। र हामी यही परिवारको खुसी तपाईँ समक्ष प्रस्तुत गर्नका लागि यहाँबाट उपस्थित भएका छौँ। र यो परिवार साँच्चीकै आज निकै हर्षित छ। बुवा आमा साथमै हुनुहुन्छ र यो सँगै पहिला 2 जना सन्तान हुनुहुन्थ्यो र अहिले छोरा र छोरीको यो संसारमा रहनु भएन भने पश्चात त्यो पछि 5 जना छोरीहरू जन्मिनु भयो र
अब यहाँ
एउटा
त्यसपछि 1 जना छोरा पनि हुनुहुन्छ, 6 जना सन्तान अहिले हुनुहुन्छ। निकै रोचक छ र आज निकै खुसी पनि हुनुहुन्छ। म उहाँहरूसँग सबैसँग कुराकानी गर्न चाहन्छु। सबैलाई नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो तीर्थबहादुर बुढा मगर।
तीर्थबहादुर बुढा मगर। उमेरले कति वर्ष पुग्नुभयो?
म अहिले 32 सालले 47 वर्ष पुग्छु कि।
आमा हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
सबैजना नमस्कार, मेरो नाम हरिमाया बुढा मगर।
हरिमाया बुढा मगर।
हजुर।
अनि बिचमा हुनुहुन्छ घरको नाम जनक बुढा मगर र यो घरबाट बाहिरिसकेपछि अथवा 7 वर्षको उमेर हुँदा बाहिर गइसकेपछि राजुले चिनिनुहुन्छ।
हजुर
म राजुसँग कुराकानी जान्छु, मैले राजु नै भने किनभने बाहिरी नाम राजु नै रहेछ।
हजुर।
यतिका वर्ष कहाँ हुनुहुन्थ्यो तपाईँ?
अब यत्तिका वर्ष भनौँ, अब घरबाट निस्किँदाखेरि यहाँबाट सिधै छिन्चु गएँ। छिन्चुमा त्यस्तै अब एक महिना जति त्यहाँ मतलब यस्तै घुम्दै त्यहीँ त्यतिकै बिताएँ एक महिना। अब त्यसपछि अब त्यहाँबाट सिधै गएँ नेपालगञ्ज गएँ। नेपालगञ्जमा केही दिन त्यहाँ पनि बिताएँ। फेरि त्यताबाट पनि अब गाडी जहाँ जान्छ त्यहीँ चढ्दैन, त्यस्तै हो, त्यसरी हिँड्ने हो।
त्यसरी हिँड्नुभयो। योभन्दा पहिला म बुवासँग जान्छु, यो घटनाक्रम बताइदिनुहोस्, भएको के थियो? 2062 साल माघ 2 गते कुरा हामीले जुन जोडिरहेछौँ त्यो दिन भएको के थियो, घटनाक्रमलाई चाहिँ भनिदिनुहोस् न।
फेरि पनि मेरो मिडिया र अनि मेरो यो नेपाल सरकार प्रशासन न्यायाधीश हाम्रा प्रहरी क्षेत्र पत्रकारज्यूलाई सबैमा दर्शकहरूलाई मेरो नमस्कार। 2062 सालमा आमाले मेरो पहिलो हामी माइत जाने यो सग्राती पर्ने परम्परागत थियो र हामी सग्रातीमा हामी माइत गयौँ। माइत जाँदा म त्यहीँबाट आफ्नो माइतको आफ्नो ससुराको तिमुर लिएर म रामघाट गएँ र अनि रामघाट जाँदा गएँ र घरमा आफ्नो श्रीमती, आफ्नो यो छोरालाई अनि छोरीलाई र काखको छोरा 3 भाइलाई घरमा लिएर उनीहरू आए।
हजुर।
र अनि श्रीमतीले आफ्नो सानो छोरीलाई काखमा लिएर दुई भाइलाई यहीँ खेलिरहनु बाबु, चकचक नगर्नु भनेर घरमा छोडेर आफू पराल लिन गएछन्।
घरमा।
र पराल लिन जान निकै टाढा छ, लगभग आना जान उस्तै छिटो गर्ने 1 घन्टाभन्दा बढी लाग्छ।
हजुर। ए
र अनि त्यस समय यो आगो खेला यिनीहरू के गरे के गरे, कसैले बाहिर गऱ्यो भने कसैले भन्यो, तर कारणवश या बाबुको गलत हो या दोस्रो कसैलाई यो परमेश्वर जानुन्, तर त्यस बेलामा त्यो आगो लागि हुँदा घरमा छोरी पर्ने कार्यक्रम भएछ, छोरा चाहिँ फरार हुने कार्यक्रम भएछ।
हजुर। घरमा। हजुर।
त्यस बेला मैले भनेको थिएँ यो सिरानी हो, सिरानी हो भनिराखेको थिएँ। तर बच्चा अब आमाले छोरीको कपडा छोराको कपडा छोरीले लाउँदा म त्यस बेलामा मेरो छोरा नै परेछ भन्ने म एउटा बेहोस भएँ, पल्टिएँ। तर त्यहाँ निगरानी गर्नुहोस् निगरानी गर्नुहोस् भन्ने कुरो मैले गरिराखेको थिएँ। तर धेरैजनाहरू आए बाहिरबाट, तर त्यो लासलाई पोस्टमार्ग र कोही छिमेकीले त्यसलाई खोलेर हेर्ने काम भएको भएन।
भन्नाले घरमा आगलागी भयो, तपाईँ माइती जानु ससुराल जानुभएको थियो र तपाईँको श्रीमती घरमा पराल लिन जाँदा घरमा आगलागी भयो।
हजुर हजुर भयो।
जब तपाईँको छोरी र तपाईँको छोरा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेलामा मेरो छोरी 3 वर्षको थियो र छोरा चाहिँ 6 वर्ष पुगेर 7मा लागेको थियो।
7मा लाग्नु भएको थियो।
हजुर
घरमा एक्लै छोडेको बेला घरमा आगलागी भयो र त्यसपछि सबै पर्नुभयो होला भनेर छोरी र जुन त्यति बेला छोरालाई तपाईँले जोडिरहनु भएको थियो उहाँलाई चाहिँ समाज सबै बोलाएर दाहसंस्कार गर्नुभयो।
हजुर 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 हजुर
त्यति बेला हेरदेख गर्ने अथवा हो कि होइन भन्ने कुरा प्रमाणित गर्ने केही आधारहरू छुट्याउने केही पनि भएन।
केही पनि भएन। त्यस बेलामा खास भन्ने अब प्रमाणित छुटाउने भनेको त अब हामीले रिपोर्ट गरेर प्रमाणित पोस्टमार्टम गर्ने भन्ने नै नेपाल प्रहरी कार्यक्रमको हो। तर त्यस बेलामा माओवादी त्यस बेला द्वन्द्व भएको कारणले गर्दा भन्दा त्यस बेलामा नै केही मैले प्रशासनबाट सहयोग र कुनै पार्टी कार्यालयबाट माओवादीबाट कुनै त्यस्तो यो पोस्टमार्गको सहयोग त्यो बेला मैले पाएन। त्यसैले गर्दा आज यो दुःख यो भोग्नु पर्यो वर्ष।
यतिका वर्ष
र अनि यतिबाट त्यो भोगेर यति वर्षका मैले भन्दा 5 वर्षदेखि अगाडि पनि मैले मेरो घरमा परिवारमा सल्लाह भयो, कुरा भयो, तिमीले मेरो छोरीलाई के कपडा लगाएको थियौ, छोरालाई के कपडा लगाएको थियौ भनेर मेरो घरमा परिवारमा अनि कुरा चलिराखेको थियो।
कुरा चल्यो, कुरा चल्यो।
र अनि मेरो श्रीमतीले भने मेरो छोराको कपडा मैले छोरीलाई लगाइदिएको थिएँ होइन।
ए
मेरो एकदम दिमागमा भएको पस्यो कि मेरो छोरा फरार रहेछ र भनेपछि अब छोरीलाई कपडा मेरो छोराको कपडा छोरीलाई लगाएपछि त त्यहाँ त एउटा सिरानी मैले गेस गरिराखेको थिएँ, त्यो सिरानी हो र छोराबाट फरार रहेछ भन्ने कुरो अब
किन, कसरी भन्नाले त्यति बेला मृतक छोरा भनेर दासा गरेको चिज चाहिँ सिरानी रहेछ।
सिरानी रहेछ, छोरी सिरानी रहेछ। अनि छोरा चाहिँ छोराको कपडा लगाइदिएपछि छोरी छोरा परेछ त्यहाँ, मिस्टेक त्यहाँनिर पऱ्यो मलाई।
एहे,
र अनि त्यसपछि समाज अनि आउने जो एउटा अहिले प्रथमपल्ट भन्ने त्यो एउटा गाउँ समाजको एउटा आउने साथ दाजुभाइ दिदीबहिनी त्यो दिनमा के भनिन्छ, मलामी भनिन्छ। तर त्यस दिनमा त्यो कोट्याएर हेर्ने चलन भएन।
मलामी जानुभयो, यतिकै दासा गर्न आउनुभयो
यतिकै दसकार गऱ्यो। अब जस्तै घुर कचेरामा उठाएर फालिन्छ त्यस्तै मेरो दुई छोराछोरी अथवा हामी सम्झन्छौँ त्यो बेला छोरा न छोरी नै त्यसमै लिएर दसकार गरेर आइयो।
भयो, छोरी नै दासा गरेर आउनुभयो। अब यो घटनाक्रम रह्यो, तपाईँ कुरा जोड्दै हुनुहुन्थ्यो, घरबाट निस्किनु भयो, 6-7 वर्षको एउटा बालक हुनुहुन्थ्यो,
हजुर।
तपाईँलाई कसैले पुर्यायो अथवा कसरी जानुभयो तपाईँ? यो त पत्याउनै सकिँदैन। तपाईँ जानुभयो होला त, एक्लै जान सक्नुभयो?
यहाँबाट म कसै एक्लै गएको हो।
स्मरण के छ त्यो घटनाको? स्मरण सुनाइदिनुहोस् न, त्यो दिन भएको के थियो थाहा छ कि?
त्यो दिन यस्तो भयो थियो, अब बुवा पनि घरमा हुनुहुन्थेन, आमा पनि सायद घाँस त्यस्तै मलाई थियो कि घाँस काट्न जानुभएको थियो कि कहाँ, हामी दुइटै भाइ बहिनी घरमा थियो।
घरमा हुनुहुन्थ्यो, थाहा छ त्यो चाहिँ?
अब त्यो यो चाहिँ अलि याद छ। अब मम्मी बुवाले यस्तै भन कहीँ नजाने, चकचक नगर्ने भनेर त्यस्तै भन्नुभएको थियो, घरमा खेलिराख्ने भनेर भन्नुभएको थियो। हामी खेलिराखेको, अब खेल्दै खेल्दै अचानक भित्र गयो। हामी भित्र गएको, दुइटै भाइ बहिनी भित्र गएँ। चुल्हामा त्यो अब आगो अलि आगोको त्यो खेल गर्न लाग्यो थाल्यो हामी। त्यही खेल खेलमै अचानक कसरी घटना भयो त्यो,
आगो लाग्यो,
त्यही पछि फेरि अब बहिनीलाई पुरै घटना त्यो घर जल्न थाल्यो। अब बहिनीलाई म कसरी बचाउँ, अब बहिनी भित्र फसिसकेँ, म पनि कसरी बाहिर निस्केँ, मलाई पनि गाह्रो भयो फेरि।
गाह्रो भयो। ए,
कसरी कसरी पछि पुरै आगो धुनु धुनु पुरै फैलिसक्यो। अब बहिनीलाई कसरी बचाउँ, पुरै कोसिस गरेँ बहिनीलाई बचाउन, तर बचाउन सकेन पाएन। तर आफू चाहिँ कसरी म बाहिर निस्केको त्यो पनि मलाई अलि थाहै भएन।
त्यति बेला कहाँ जानुभयो? किनभने त घरमा बाबाआमा हुनुहुन्थ्यो, घरमा आगो लाग्यो, त्यति बेला कहाँ जानुभयो?
त्यति बेला म अब सोचेँ कि अब घर यस्तो भइसक्यो, यस्तो घटना भइसक्यो, मैले एकदमै मेरो दिमागै भयो होपलेस भइसक्यो। म त अब के गर्ने कसो गर्नु भन्ने सोचेँ। अब बुवाआमाले अब देख्यो भने त पिट्छन् कि मार्छन् भन्ने ठाने मैले। म अब त्यो माथि आएर कहाँ त्यो बाँसघारीमा एक राति त्यहीँ लुकेर त्यत्तिकै त्यहीँ बसेँ।
थाहा छ त्यो चाहिँ?
त्यो चाहिँ थाहा छ। त्यो दिन पानी चाहिँ परेको थियो अलिअलि।
ए, पानी परेको थियो?
पानी पऱ्यो।
ए
दिउँसो त परेको थिएन, राति।
ए
रातिमा। त्यो दिन त्यो बाँसघारीमा एक राति त्यहीँ बसेर त्यत्तिकै अब मतलब हो बेहोस। अब त्यहाँ आउँदा आउँदै मलाई पनि फेरि अचानक के भयो, त्यहाँ पुगेपछि मलाई एकदम उ भयो कि त्यहाँ ढलेँ म। पछि होसमा आएपछि त अब ल म कहाँ किन कसरी यहाँ कसरी आएँ मलाई पनि थाहा छैन त्यसपछिको।
भन्नाले घरमा आगो लागिसकेपछि बहिनी जलिसक्यो भन्ने तपाईँलाई थाहा भयो, अनि तपाईँ चाहिँ सकि नसकी बाहिर निस्किनु भयो, अनि बाहिर भाग्नु नै भयो एक हिसाबले।
हजुर हजुर।
तपाईँ त्यति सानो उमेरमा त्यति बेला त बाटो यहाँबाट जोडिएको थिएन होला छिन्चुसम्म, छिन्चु कसरी पुग्नुभयो तपाईँ?
अच्छा खोइ हो म कसो त्यो मलाई कुन बाटो गएको भनेर त्यति अनुभव छैन, तर गएको हो कुन यहाँबाट हुँदै कुन बाटो अब यता गएको कि यता गएको त्यति थाहा छैन।
थाहा छ के? थाहा छैन,
अब सायद यो डाँडा गाउँको भएर गएको कि या फेरि सिधै उता भएर कहाँ कहाँ भयो त्यो ओह्रालो हिजो गएको थियो हामी त्यहाँबाट गएको, त्यो पनि अनुभव छैन, स्मरण छैन।
स्मरण छैन।
त्यहाँ जाँदा जाँदै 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 तल पोखरी पर्दो रहेछ कि, त्यो पोखरी मलाई अहिले पनि थाहा छ।
त्यो थाहा छ अलिअलि। ए, तपाईँ छिन्चु एक महिना बसेर जहाँ गाडी जान्छ त्यहाँसम्म त जानुभयो, भाडा त थिएन होला, गाडीले जहाँ झारिदिन्छ त्यहीँ झर्ने।
अब त्यति बेला भाडा त्यहीँ झर्दैन।
अनि कहाँ कहाँ समय कति कति समय काट्नुभयो तपाईँले?
अब कहाँ कहाँ भन्नु, अब यहाँबाट त्यहाँबाट फेरि छिन्चुबाट फेरि नेपालगञ्ज गएँ। नेपालगञ्जमा लमसम हप्ता दुई हप्ता जति त्यहाँ पनि त्यतिकै बिताएँ। अनि अब त्यहाँबाट पनि छोडिदिएँ। फेरि मैले काठमाडौँ आएँ एकचोटि। यहाँ काठमाडौँमा लमसम त्यही एक महिना भनौँ न
त्यति बेलै जानुभयो त्यही समयमै?
त्यही समयमा। त्यहाँ मैले अब जसरी अब बच्चा हुँदैनन् अब त्यो आश्रमलाई पढाउनलाई गर्छन् कि शिक्षा दिन्छन्, हजुर त्यहाँ लगे, त्यो मलाई पनि लगे,
आश्रममा। ए,
सबै चिज सिकाउँदो रहेछन् त्यहाँ।
तपाईँलाई घर परिवार सोधेन त्यति बेला आश्रममा?
त्यति बेला खोइ सोधेन त्यति बेला।
तपाईँले सडकबाटै भेटाएको भनेर लिए होला नि सायदै, होइन? तपाईँ काठमाडौँ जानुभयो, त्यहाँबाट कहाँ कहाँ पुग्नुभयो?
हजुर त्यहाँ पनि महिना दिन जति त्यहाँ बिताएँ।
त्यहाँबाट फेरि भाग्नुभयो?
त्यहाँबाट पनि अब त्यहाँबाट छोड निस्कियो म त्यहाँबाट।
भाग्नुभयो कि निस्किनु भयो तपाईँ? भाग्नुभयो?
खै अब पढाइ हुन्छ कि हुँदैन भने मैले सोचेँ। अब त्यहाँ पनि अब पढाइ त म गर्न त्यहाँ पनि अब मतलब पेन्सिल चलाउनु थालेको थिएँ।
पढाइ नै रहेको थियो?
मतलब अब अचानक खै अरू केटा हो त्यहाँ कसैले मलाई भन्यो यहाँ किन त हामी कहीँ अरू जाउँ भन्यो उसले, कोही केटाहरूले।
त्यस्तै साथी भेट्यो?
त्यस्तै मेरो साथी हामी पढेर के काम,
ए,
हामी अब अर्को ठाउँमा कहीँ जाउँ काम गरौँ भन्ने सुन्नेले उसले भन्यो। मेरो पनि खै मेरो दिमाग त्यति बेला के भयो, मतलब मेरो पढाइको ध्यान थिएन, उतैतिर लागिदियो।
जहाँ जहाँ भन्यो त्यहाँ गइयो। कहाँ गइयो त्यहाँबाट?
त्यसपछि फेरि अब कहाँ उता अब गाडी यहाँबाट त्यहाँ गाडी गयो, कहाँ कहाँ गाडी नाम त थाहा थिएन। अब यो ठाउँमा पुग्यो भने थाहा थिएन। तर त्यो गाडीवालाले सिधै लग्यो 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 बैतडी।
बैतडी।
हजुर त्यहाँ अब मान्छे अब धेरैजना त्यहाँ पनि त्यसो जसरी अब यहाँ खट्टा हेर्छन् नि, त्यहाँ पनि यसरी सोध्न थाले, बाबु तिमी कहाँबाट आएको, के नाम हो तिम्रो, तिम्रो आमा बुवा कहाँ छन्, के यसरी किन आएको, कहाँ हो तिम्रो, के भयो उसले सोध्यो।
ए,
मसँग त्यति बेला के भन्नु, अब म त एकदमै त्यति बेला अवस्था नै थिएन।
भन्ने अवस्था नै थिएन।
तर यति थाहा थियो कि मेरो घर यो ठाउँमा थियो भनेर, सुर्खेत हो भने मैले जिल्ला नाम चाहिँ हजुर, तर घरको नाम चाहिँ थाहा थिएन, आमा बुवाको नाम बिर्सिसकेको थिएँ त्यति बेला, आफ्नै नाम बिर्सिसकेको थिएँ,
थाहा छ, सुर्खेत जिल्ला थाहा छ? ए,
न थरको न।
बैतडी कति वर्ष बस्नुभयो? के गरेर बस्नुभयो त्यहाँ?
त्यहाँ जसरी अब जसरी हाम्रो बुवाआमा हुनुहुन्छ उनीहरूले पनि त्यस्तै आफ्नै छोरा जस्तै उ गरेर पाल्नुभयो।
कसैको घरमा गएर बस्नुभयो?
हजुर
कति वर्ष बस्नुभयो?
त्यही 7 वर्ष जति।
7 वर्ष जति बैतडी बस्नुभयो।
हजुर
अब कुरा त रह्यो, 10 वर्ष बाँकीको कुरा रहे, कहाँ बिताउनु भयो अरू 10 वर्ष?
अब त्यहाँबाट अब लमसम त्यहाँ 7 वर्ष अब त्यति अलि ठुलो भएँ म, अलि मेरो दिमाग अलि आउनु थाल्यो। त्यति बेला पनि मैले घर जानको लागि सोचेन, अब के गरौँ म त फेरि अब इन्डियातिर जाउँ थोडा पैसा कमाउँ भनेर सोचेँ, फेरि जाउँ होला घर त, त्यो मेरो दिमाग लाग्यो।
ए,
अब इन्डियातिर गएँ, फेरि इन्डियातिर पनि 6 वर्ष 5-6 वर्ष त्यति उता त काम त गर्न सकिनँ, तर त्यस्तै घरमै मतलब वहीँ बिताएँ, वहीँ त्यस्तै।
इन्डिया पनि कसैको घरमा गएर नै काम गरेर दिन काट्नुभयो इन्डिया।
हजुर, त्यहाँ पनि अब पैसा त कमाउनु सकेन। जति अब फेरि त्यहाँबाट पनि छोड्दै त अब एक महिना एक साल जति होटलतिर गएँ म, होटल लाइनमा। अब त्यहाँ सोधेँ अब काम पाइन्छ भन्ने सोधेँ। अब काम त पाइन्छ, तर
चाहिन्छ
प्रुफ सोध्न थालेँ म।
इन्डियामै।
इन्डियामै प्रुफ के छ भने अब त्यति बेला मसँग प्रुफ कहाँ हो, प्रुफ छैन। अब काम अब तपाईँ राख्नुहुन्छ भने राख्नु, न त के गर्नु। अब कसैले अब कोही कोही राखिहाल्छ काममा, कोही कोही राख्दैन। ठुलो एकजनामा राख्यो, त्यहाँ अब लमसम राख्नु राख्यो उसले। अब पैसा त्यही 8 महिना 9 महिना 1 साल जति गरेँ, पैसा त्यति खासै उसले दिएन। ए खर्च लागिदियो 3-4 हजार। 1 साल जति गरेँ। अब त्यहाँ 5-6 वर्ष गरेँ भयो होइन। बस त्यहाँबाट पनि छोडिदिएँ मैले। अब त्यहाँबाट अब त्यति बेला सोचेँ कि अब घर त पुग्दैन होला, अब म सोचेँ कि काठमाडौँतिर जाउँ। काठमाडौँतिर कि अब पैसा कमाइसक्यो, मैले त्यही अब त्यहाँबाट इन्डिया छोडिदिएँ मैले।
त्यहाँबाट काठमाडौँ आउनुभयो।
त्यहाँबाट सिधै अब ट्रेन टिकट कटाएँ। ट्रेनको टिकट सिधै बिहार पुगेँ। बिहारपछि त्यहाँ रक्सौल पुगेँ, नेपाली आइदिएँ म
रक्सौल नाकाबाट नेपाल भित्रिनु भयो। कसले लियो काठमाडौँ तपाईँले?
एक्लै।
त्यहाँबाट चाहिँ एक्लै आउनुभयो, त्यो सबै थाहा छ तपाईँलाई अहिले?
त्यो सब थाहा छ मलाई।
काठमाडौँ गएर काम खोज्ने अवसर कसरी मिल्यो? किनकि काठमाडौँ गएका मान्छेहरू अधिकांश मान्छेहरू भौतारिएर बसिरहेका हुन्छन्।
हजुर, त्यहाँ पनि अब काठमाडौँ पुगेपछि म अब दिनभरि यताउता घुम्दै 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 मतलब काम खोज्दै हिँडेँ।
काठमाडौँ कुन ठाउँमा कसरी बस्नुभयो?
काठमाडौँ म त्यही अब भनिरहेको छु नि, सुरुमा आउँदाखेरि अब काम खोज्दै खोज्दै मतलब कहाँ उता चाबेल माथि पुगेँ, कहाँ उता गौशाला पुगेँ। गौशालासम्म अब त्यतिकै गएँ, फेरि यता फिर्ता गएँ, आएँ चाबेले। चाबेल तलतिर त्यहाँ यस्तो घुम्दा घुम्दै घुम्दै आएँ, एउटा होटलमा आएँ म। त्यहाँ सोधेँ अब काम पाइन्छ, उसले हुन्छ पाइन्छ पाइन्छ, तर तिमी अब मेरो फेसै हेर्नु थाल्यो कि। त्यति बेला मेरो फेसै एकदम उ थियो, मतलब पागल जस्तै उ थियो नि त।
ए
धेरै मान्छेले विश्वास गर्दैन। अब म चाहिँ अब त्यस्तो मान्छे थिएन पहिला। उनीहरूले अब 2-4 दिन मतलब राख्यो उसले मतलब काममा राख्यो। अब उसले 2-4 दिन मेरो काम हेऱ्यो, उसले अब सोचेको राम्रै हो, राम्रो छ केटो, राम्रो छ, काम गर्छ भनेर सोच्यो साहुले।
इमान्दारसँगै काम गरिरहनु भएको थियो
अब मैले त अब गर्दै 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 काम 1 साल भयो, 2 साल भयो। त्यसपछि फेरि पैसाको कुरो गरेँ त अब पैसा पनि मैले
भन्नाले महिना पछि पाइरहनु भएको थियो पैसा
के भयो 5000को, त्यति बेला 5000को तलब, हजुर 5000को तलब थियो।
महिनाको?
अब महिना महिना त के दिनु, अब त्यही पनि बिस्तारै बिस्तारै
जे भए पनि त्यहाँ बसेर पेट पाल्नेसम्म भयो।
पेट पाल्नेसम्म भयो। त्यसपछि मैले फेरि अब सोचेँ कि अब पैसा त खै पाउँछ कि पाउँदैन भन्ने सोचेँ मैले। एकचोटि बिचमा छोडिदिएको थिएँ मैले त्यहाँबाट।
ए कहाँ पुग्नुभयो बिचमा?
फेरि मैले त्यति बेला अब यता आउँछु भनेर सोचेँ, फेरि कहाँ आउँछ उतातिर लाग्दिएँ म त। घर आउन छोडेर मैले त पत्ता लगाउन सोचेँ भन्ने ठाने, ठ्याक्कै पैसा भएन मेरोसँग,
भन्नाले तपाईँलाई चाहिँ यति बेलासम्म सबै यो कुराकानी तपाईँले गरिराख्दा मेरो घर सुर्खेत हो भन्ने चाहिँ कन्फर्म थियो,
कन्फर्म थियो त्यो, तर ठाउँ चाहिँ थाहा थिएन मलाई, कन्फर्म थियो।
ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन, सुर्खेत भन्ने चाहिँ कन्फर्मै हुनुहुन्थ्यो। जसले जहाँ सोद्धा पनि मेरो घर सुर्खेत हो भनेर भन्न सक्नुहुन्थ्यो तपाईँ।
हजुर
अनि यो बिचको यो बिचको समय र तपाईँ उमेर पाको हुँदै जानुभयो, उमेर बढ्दै गयो, पैसाकै चक्करमा दौड्नुभयो दौड्नुभयो दौड्नुभयो, कति कमाउनु भयो?
हजुर। फेरि मैले अब कति 3 वर्ष 2 वर्ष फेरि गरेँ काम, 4 वर्ष भयो।
अब 4 वर्षको हिसाबले अब 5,000को हिसाबले कति होला
मजासँग दियो। त्यसपछि चाहिँ 5,000को दरले 4 वर्षको क्लियर दियो, क्लियर पाइयो पैसा?
बिस्तारै बिस्तारै त्यो अझै बाँकी छ। अब त्यही खर्चमै मतलब
होइन, मैले भन्न मतलब चाहिँ तपाईँ पैसाकै दौडानमा दौडिनु, मैले पैसा कमाउनुपर्छ र भाडा बनाउनुपर्छ इत्यादि कुराहरूले नै तपाईँ दौड्नुभयो। मैले भन्न खोजेको कुरा पैसाकै दौडानमा दौड्दा यी सबै काम गरेर कति कमाउनु भयो? बाहिर केही आफ्नो जीवन धान्न लायक बनाएर आउनु भएको छ कि होइन यत्तिकै म मेरो ज्यान मात्रै लिएर आएको छु भन्नुहुन्छ भने यति मात्रै जान्न खोजेँ मैले चाहिँ।
जीवन धान्न त अब त्यो पनि सोचेको थिएँ। अब अहिले त अब आफ्नो त्यही आफ्नो ज्यान मात्रै हो ल्याएको। अब बुवा आमालाई आफ्नो शरीर जिउ देखाइदिउँ, जिउँदो जिउ, त्यो म यसकै कारणले म अहिले आएको। अब उहाँको अब म अगाडि फेरि उनीहरूको लागि म कमाउने हो, उनीहरूको लागि सेवा गर्ने हो। अब त्यस्तो मेरो सोच छ। अब
राजु, यो यतिका वर्ष तपाईँ भारत दौड्नुभयो, काठमाडौँ जानुभयो, मम्मी बाबाको याद कुनै दिन आएन यतिका वर्षसम्म?
तर यहाँ यो मुट यहाँ दुख्छ, तर के भन्नु, कति याद आउँथ्यो आमा बुवाको, बहिनीको, जो बहिनीलाई मैले गुमाएँ त्यो हरबार मेरो आँखाको अगाडि आउँथ्यो।
सम्झन पनि गाह्रो छ।
सम्झन त्यही हो। ऊ खेलेको ठाउँमा हामी खेल्थ्यौँ भने कति त्यो सोच्थ्यौँ। म बुवासँग कहाँ कहाँ जान्थेँ, आमासँग कहाँ कहाँ जान्थेँ, त्यो मलाई सम्झना हुन्थ्यो पछि।
आज सायदै हेर्ने हो भने यहाँ जति मान्छेहरू उपस्थित हुनुहुन्छ, जिन्दगीको यति ठक्कर खानु भएको छ होला कि सायद कति दिन भोकै बस्नुभयो होला, कति दिन सडकमा सुत्नुभयो होला, कति दिन लगाउने कपडा भएन होला, चिसो गर्मी हावाहुरी कति खाइयो होला।
त्यही त कति खाइ।
कसरी सम्झिनुहुन्छ त्यो विगतलाई? किनभने आज बा आमाले राखिदिएको गृहस्थीमा आएर पाइला टेक्नु भएको छ, त्यो विगत र त्यो तितो यथार्थलाई कसरी सम्झिनुहुन्छ?
हजुर, त्यसलाई
छ त्यस्तो कुनै दिन कि म सायद यो संसारमा बाँच्दिनँ होला भन्ने खालको दिन कुनै दिन छ, त्यो स्मरण गर्नुहुन्छ?
त्यस्तो यस्तो मेरो धेरै आयो, म बाँच्नु यो संसारमा बाँच्न सक्छु कि सक्दिनँ भनेर धेरै मनमा उ गरेँ क्या। तर मैले पनि फेरि पनि क्षमता राखेर बाँच्न कोसिस गरेँ। तर म के भन्नु, अब म जहाँ गएर, तर त्यति बेला मसँग अब उतातिर गएर लगाउनलाई ऊ थिएन, खानालाई पनि अलिक गाह्रै थियो, पैसा नै नभएर मलाई।
तपाईँ सुरु सुरु घरबाट निस्किँदा त झनै धेरै समस्या थियो होला नि त,
हजुर, त्यही।
किनभने उमेरले भर्खरको हुनुहुन्थ्यो।
हजुर, त्यही।
छेउमै 9 महिना कोखमा राखेर हुर्काएर बढाएर 7 वर्ष पुगेको छोरा आगलागी भइसकेपछि गुमाइसके भनेर आज त मारि नै सक्नु भएको थियो। आमा हुनुहुन्छ। यो दिन आज जुन गाउँले समाज, प्रहरी प्रशासन अथवा हामी पुग्ने दिन तपाईँको घरमा आउला भन्ने कुनै दिन सोच्नु भएको थियो आमा?
हाम्रो घरमा जुन घटना भयो त्यहाँदेखि केही वर्ष, केही एक दुई महिना पछाडि हाम्रो होसमा आने काम भयो। साँच्चै कि मेरो छोरा फरार हुनसक्छ, त्यो दिमागको थियो, तिमीले के गर्ला अरे भन्ने कुरा मेरो श्रीमानबाट आयो। र मैले भने कि मैले छोराको छोरीको कपडा एकै नाच लिँदै थिएँ कि मैले एक ड्रेस लिँदै थिएँ कि, त्यही भएर छोरालाई स्कुल जाने ड्रेस म छोरी लगाएर थिएँ।
हजुर
छोरालाई चाहिँ मैले त्यो दिन टोपी भएको ज्याकेट हुन्थ्यो एउटा बच्चाले लाने, उँधो उँधो पोइन्ट भएको, उँधो टोपी भएको, त्यही लगाएर थिएँ म त्यो दिन छोरालाई।
हजुर।
मैले छोरीलाई हाफ टी सर्ट र जाँघिर लगाएर छोडेको थिएँ मैले। त्यो दिन मैले ल बाबु म घाँस काट्न जान्छु, यिनीहरू मलाई पढ्न जान्छु भन्ने कि म घाँस काट्न जान्छु भनेको, घाँस काट्न जान्छु र अनि नचलेर बस्नु, नलड्नु, दुई भएन राम्ररी बस्नु, आओ नखेलानु भन्थ्यो। म घाँस काट्न गएँ। घाँस काटेर त्यो नल पराल लिएर आउने बेलामा त्यो पराल मलाई आधा बाटोमा कुरा सुने, ल त्यो घरमा यस्तो भयो भन्ने। त्यो पराल लिएर म घर आएको थिएँ कि आइन्थेँ कि त्यो भारी कोली, त्यो मेरो सानो नानी थियो, त्यो नानी कोली त्यो म थाहा पाउन केही पनि त्यहाँदेखि।
आगो कस्तो लाग्यो भनेर कसरी थाहा पाउनुभयो त?
मलाई अरूले भन्दै बाटोमा म आउँदा आउँदै म तल मेरो घरदेखि तल उकालो जुन तपाईँहरू चढ्नुभयो उकालो, त्यति नै आउँदैथेँ म।
ए हजुर हजुर।
पारी पल्लोपट्टि गाउँ मान्छेले भन्नुभयो ल तेरो घरमा यस्तो भयो छिटो जा भन्नुभयो मलाई। भन्दै आफू डरेर अगाडि आउनुभयो। त्यहाँदेखि म केही पनि होसमा छैन। र त्यहाँदेखि हामी 3 महिना पछाडि हाम्रो बिचमा कुरा हुन्थ्यो।
मेरो छोरा त्यस्तो बाठो थियो, टाट्थ्यो, अनि कुनै कुराले पनि त्यो पढ्न सक्दैन भनेर बुवाको मुखबाट कुरा आइरहन्थ्यो। हाम्रो घरमाथि यस छोरालाई हाम्रो धेरै धेरै हामी दुःखी हुन्थ्यौँ, घर परिवार बसेर रुन्थ्यौँ हामी धेरै। मेरो सानो बालबच्चाले भन्थ्यो कि दाइ भएको भए त हामी धेरै हुन्थेन होला नि, हामी दाइ र म मात्रै हुन्थ्यो होला भनेर अहिले मेरो पहिलो छोरीले भनिरहन्थ्यो कि मलाई।
ए
त्यही छोरैको भरमा हामी छोरैको आसमा हाम्रो यत्र मेरो 5 बहिनी छोरी भए, 5 बहिनी छोरी पनि अहिले एउटा छोरा छ, त्यही छोरा अब मुख हेरेर हामीले यो ठुलो छोराको हामी चित्त बुझाउँथ्यौँ कि ठुलो छोरा छैन, यही छोराको मुख हेरेर हामी अब दुईवटा छोराको चित्त यसैमा बुझ्यो भने हामी त्यही छोराको मुख चित्त बुझाइरहेको थियौँ आजसम्म।
दिन काटिरहनु भएको थियो। ए
र बिचबिचमा हामी योभन्दा यो महिनाको भन्दा अघिल्लो महिनामा धेरै गहिरो याद आयो क्या हामीलाई, धेरै नराम्रो याद आयो, यसको मुख झलक्कै झलक देख्ने याद मात्रै भएर के उसको त्यति बाबाआमाको याद धेरै भएको रहेछ र म जान्छु बाबाआमाको मुख देख्छु भन्ने यसको मनमा रहेछ। हामी धेरै धेरै याद आइरहने, मैले पनि भन्थेँ, मैले आज धेरै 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 सम्झिने कि यस्तै दिउँसो यसै सुत्दा पनि यसको खाप्चो देखिने, अनि राति साँझ सुत्छ भने खाप्चो देखिने, कहिले बाउले मैले आज बाबुले देखेँ भन्ने, कहिले मैले देख्थेँ नदेखाएको नानीले को आएको थियो हाम्रो हो त, अनि मम्मी को आएको थियो म नचिनेको, अनि तेरो दाइ भन्थ्यो भन्ने कि मेरो नदेखाएको छोरीले पनि त्यस्तै आइरहन्थ्यो।
धेरै सम्झिनु भएको थियो यो पटक। ए
81 कति गते आयो बाबु नेतामा आएको रहेछ, मलाई खासै याद भयो नेतामा आएर त्यहाँ जतासुनै आएर फर्केको रहेछ। मलाई
त्यहाँबाट खबर गरिसकेपछि अहिले छोरा आउनु भएको छ, यो कुरा अलिकति पछाडि जाउँला। मैले भनेको तपाईँहरू त्यसको मतलब चाहिँ तपाईँहरू दाहसंस्कार गरिसकेपछि पनि आशै आसमा हुनुहुन्थ्यो।
हामी आसमा ठुलो आसमा थियौँ। कसरी आसमा थियौँ भनेपछि मेरो हातले बनाएको त्यो कट्ठाको के प्लास्टिक कट्ठाको लामो डबल बेडको सिरानी मैले आफै बनाएर राखेको थिएँ। दुईवटा सिरानी थियो, एउटा सिङ्गल बेडको थियो र एउटा डबल बेडको सिरानी थियो।
हजुर,
हामीलाई जहाँसम्म लाग्थ्यो म त केही थाहा पाएन। पछि आफ्नो बुवाले कुरा गर्नुहुन्थ्यो कि त्यो डल्लो थियो, त्यसको टाउको पनि थिएन, हात पनि थिएन, खुट्टा पनि थिएन, डढ्ने भएर सबै डढो नै।
तपाईँले त देख्नु नै पाउनु भएन, थाहा छैन।
म केही पनि थाहा पाएन, म त केही थाहा पाएन।
ए
मलाई खर्च गरेको पैसा मैले केही वर्ष पछाडि 2-3 वर्ष पछाडि मैले तिरेँ होसमा आएपछि।
ए
हामी दुई बजी जान लाग्यौँ, कमायौँ, 2 बजी जान लाग्यो तिरेको।
त्यस्तो समस्या भइसकेको थियो।
उठेको जमानाको 2500 भन्दाखेरि त अलि हेटी कुरा होइन। म पछि होसमा चाहिँ मैले माथि मेरो यहाँदेखि माथि जाने बेलामा बाटोमा लेखमा गोठ छ, त्यो गोठमा मैले जडीबुटी गरेर मैले अनि काउलो चल्छ त्यो काउलो जडीबुटी गरेर मैले त्यो मलाई गरेको खर्च पानी मैले तिरेको मैले धेरै वर्ष पछाडि।
ए अब म अलिकति बुवासँग जान चाहन्छु। त्यो जुन घटना घट्यो त्यति बेला कति कस्तो के के क्षति मोल्नु भयो? तपाईँले त त्यति बेलाको थियो कि छोरा र छोरी गुमायो भन्ने थियो, अब एक हिसाबले हेर्ने भने छोरी गुम्नु भयो, त्यो सँगै अरू केही पनि त्यहाँबाट बचाउन पाउनु भएन, तपाईँले क्षति के के मोल्नु भयो?
क्षति त अब त्यहाँ त लगानी कपडा बाहेक अरू केही रहेन, सबै आङको लुगा बाहेक सबै केही पनि बचाउन पाइएन।
शरीरमा लगाएको बाहेक केही पनि बचाउन पाउनु भएन, के के थियो अरू?
त्यहाँ हल्का कति 4 आना त्यो सुन थियो, त्यो पनि त्यो केही थाहा भएन, पुरै त्यहीँ गल्यो, सुटकेसमा थियो।
हजुर,
अनि बाँकी अनि सामानहरू केही थिएन, कपडा लत्ताहरू थिए, नागरिकता पऱ्यो,
नागरिकता पऱ्यो, पन्जिका पऱ्यो, बिहिबार डल्लो पऱ्यो,
गाई भैँसीहरू
पन्जिका सबै गाई भैँसी त अब निकाल्ने बाहेक पर्न पाइँदैन, परेनन्।
गाई भैँसी केही पर्न पाएन। दुईवटा गाई थिए, गाईहरू आने त दाजुभाइ दिदीबहिनी दाम्लो काटिने काम भएछ।
तर बाँकी अरू खानेकुरा लगाउने कुरा ती अन्न पानी केही नि एउटा दाना निकाल्न पाइएन।
भन्नाले अहिले जुन यो घरमा बसिरहनु भएको छ त्यो घर त्यस्तो भइसकेपछि यता सर्नुभयो।
हजुर, त्यहाँबाट हामीले धेरै ठाउँ सर्यौँ, हाम्रो त लौटा परे फिरन्ते राउटेको चाल भयो।
त्यहाँदेखि पनि धेरै वर्ष भयो।
म त 5 ठाउँ, यो एक ठाउँ, एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँच ठाउँ, यसमा 6 ठाउँ भयो सरेको हिँडेको।
ए त्यसपछि
त्यसपछि म एउटा सम्झिनुहोस् कि राउटेको जस्तो मेरो एउटा जीवन गयो, चक्र चल्यो।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मान्छेले भन्छन् सायदै आगलागीपछि जीवनलाई फेरि पनि उस्तै बनाउन निकै कठिन हुन्छ भन्दा रहेछन्। जसलाई परेको छ यो आगलागीपछि अथवा आफ्नो घर व्यवहार नै ध्वस्त भइसकेपछि निकै गाह्रो हुँदो रहेछ भन्छन्।
गाह्रो त भस्मै गाह्रो हुन्छ नि, अब के गर्छु भन्दा भन्दै अनि त्यो पुरानो घाउ भल्जिँदो रहेछ, त्यसमा फेरि आँसु छोड्यो, त्यहाँबाट अलि टाढा गयो, फेरि त्यो ठाउँ गयो। त्यस्तै गर्दा गर्दा मान्छेलाई काम गर्ने स्मरण शक्ति पनि आउँदो रहन्छ हरेक कुरामा। अझैसम्म मैले यहाँ तल जुन यो गाउँपालिकाले यो जग्गा जसको नामदारीमा जग्गा छैन त्यो जग्गा चाहिँ अब अरूलाई बाँडिने जोत्ने भने अहिले 2 साल भयो, तर हामीले त्यो हाम्रो त्यो बाबु नानीको त्यहाँ गयो भने हाम्रो हृदयमा आउने अनि यो मन दुख्ने चोट लाग्ने कारणले त्यस्तै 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 छोडिदिएका थियौँ।
भन्नाले त्यही भएर जस्ताको त्यस्तै छोडिदिनु भएको छ। एहे
र बाँकी रहेको अब जग्गा अरू लानुभन्दा एउटा छोरा छ, जोतिदिउँ, भोलि त्यसले गरेर खाउला भनेर 2 साल 3 बाली लगाइयो मकै, अनि त्यस पछाडि गाउँ
ए छोरा छोराकै आसमा 5जना छोरीहरू जन्माउनु भयो।
जन्म
छोरा कति वर्षको हुनुभयो पछाडिको?
पछाडिको यो 5 वर्षमा छ एउटा।
5 वर्षको छोरा। अब अन्तिम अन्तिममा के चाहिँ भनिदिनुहोस् भने यो सबै जनक अर्थात् राजु घर कसरी आइपुग्नु भयो?
यो अहिले साँच्ची नै हामी त अब आफै आयो भनौँ भने त हामी कसरी भन्न सक्छौँ, तर अहिले यो हाम्रो अहिले चाहिँ यो राम्रो वातावरण बनेको छ। र अनि अहिले चाहिँ त्यस बेलामा त अब पीडितको समयमा त्यो बेलामा एउटा जल्दो बल्दो मानिसले एउटा न्याय खोज्न जान्छ भन्दा बिचमा अट्किनु पर्थ्यो, गाह्रो पर्थ्यो। अहिले जे होस् नेपाल सरकारले एउटा हाम्रो भूमिका राम्रो राजतन्त्र स्वतन्त्र भएको कारणले प्रहरी प्रशासन जहाँ पनि एउटा टोल टोलमा ठाउँ अनि गाविस अनि त्यस गाउँपालिका पालिका हाम्रो नेपाल सरकार प्रहरी प्रशासन कार्यालय हामी धेरै म धन्यवाद दिन्छु।
तपाईँको नजिकको प्रहरीबाट तपाईँले सहयोग पाउनुभयो।
एउटा छोराले
म यसमा अलिकति क्रस गरिहालेँ, म यो विषयमा राजुसँगै कुरा जान्छु। तपाईँ घर कसरी आउनुभयो? तपाईँ यो कुरा चाहिँ तपाईँले भनिदिनुहोस्, किनभने अझै सजिलो त्यहाँबाट होला।
म जहाँ काम गर्थेँ नि त्यहाँ अब त्यहाँको साहुलाई मैले कुरो लगाएँ क्या। म यसरी यसरी एकचोटि अब जानु घर खोज्नु जानु पऱ्यो।
सुर्खेत जान्छु भनेर हिँड्नुभयो, आउनुभयो सुर्खेत।
हजुर, मतलब उसँग अब साहुसँग कुरो चल्यो कि, तर उसले पनि अब सोच्यो अब कहाँ जाने हो, कहाँ खोज्ने हो, कसरी खोज्ने हो, तर उसले पनि भन्यो। तर मैले भने अब होइन, म कतै अब मेरो मनै मान्दैन, यहाँ नखोजे हुँदै हुँदैन भन्यो उसलाई। अब आउँथेँ म, कहिले आउँथेँ, 2 साल पहिले, 2 वर्ष पहिले आउँथेँ म। तर यो लकडाउनले गर्दा कि आउनु पाएन, कोरोनाले गर्दा।
ए कोरोनाले गर्दा। ल भन्नुहोस्।
त्यसपछि फेरि अब भन्दा त्यो साहुलाई भने फेरि मैले एकचोटि म जान्छु, अब घर खोज्छु, जसरी पनि भयो भने पाए पाउँछ, अब नपाए भने फेरि फर्क्यौँला भने उसलाई। बस त्यही दिन अब त्यही 2 दिनपछि पैसा दियो अलिकता उसले,
तपाईँ घर खोज्न जान्छु भनेर निस्किनु भयो।
निस्क्यौँ म त्यहाँबाट। अब निस्किँदै निस्किँदै अब सुर्खेतको टिकट कटाएँ। उसलाई गाडीवालालाई भने यो ठाउँमा झारिदिने भनेर, छिन्चुमै।
कहाँ जाने भन्नुभयो? छिन्चु थाहा थियो, छिन्चु चाहिँ थाहा थियो।
छिन्चुै थाहा छ मलाई। त्यहाँ बस पार्कबाट चढेँ, सिधै सुर्खेतको गाडीमा पुगेँ। भोलिपल्ट छिन्चुमा झारिदियो उसले। अब त्यहाँ अब अर्थात् त्यहाँबाट अब त्यो दिन अब खानासाना खाएर त्यहाँ छिन्चुमा अटो समातेँ, त्यहाँबाट अटो समातेर सिधै झरे पुगेँ। अब झरे त्यो झरे वारी आएँ। यो कहाँ भन्छ यो माथि घुमी होइन, यो शिवनगर पुगेँ।
गुमी
शिवनगर गुम्ने
त्यो त्यहाँ सोधेँ मैले,
भन्नाले त्यहाँसम्मको स्मरण भएर आउनुभयो कि यतिकै?
त्यहाँ म सोचेँ कि मैले त्यहाँसम्म अब त्यहाँ गएँ भने कोही पत्ता लाग्छ कि भन्ने मैले ठानेँ कि।
नै भन्नाले त्यो त अलिअलि थाहा थियो।
त्यहाँसम्म आएपछि त्यहाँ सोधेँ मैले एकजनालाई,
के सोध्नुभयो?
अब यहाँ यस्तै अब यति वर्ष पहिला एउटा यो गाउँमा घटना भएको थियो, मेरो गाउँमा यस्तो यस्तो भएको भन्ने घटना भने मैले। तर उसले त घटना त भएन भन्छ, भनेन भन्छ। तर त्यहाँ थाहा नै रहेछ त्यहाँ कसैलाई त्यस्तो घटना कुरा। त्यहाँ धेरै देर बसेँ, तर कहाँबाट आएको, कसरी आएको तिमी, कहाँ हो घर, अब घरको नामै थाहा थिएन, कसरी भन्नु अब। तर उसलाई अब भन्थ्यो कि यही माथि यही कहीँ डाँडामा हो, यस्तो यस्तो मैले भनेँ कि डाँडा कहीँ डाँडामै छ त्यस्तै भने। अब उनीहरूले अब पत्याएन फेरि पनि। अब नपत्याएन म यहाँबाट अब जाउँ, अब फर्किएँ त्यहाँबाट। फर्किएर त्यहाँ फेरि छिन्चो गएँ, एक दिन त्यहीँ बसेँ।
छिन्चु बस्नुभयो।
हजुर, एक दिन त्यहीँ बसेँ। भोलिपल्ट फेरि ठिक्क अब बिहानै चियासिया खाएर रामघाट पुल आयो फेरि।
फेरि?
अब अगाडि पहिलो दिन त त्यहाँ झरे पुगेँ, त्यसको भोलिपल्ट फेरि रामघाट पुल आयो। अनि कि अब सोचेँ कि त्यही पुल देखेर मलाई याद आयो कि अलि
ए
यहीँबाट म आएको थिएँ, त यहीँबाट जाउँ मैले मनमा सोचेँ।
वारी आएँ, त्यहाँबाट हिँड्दै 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 माथि दशरथपुर पुगेँ। दशरथपुर पुगेपछि एकजनालाई सोधेँ मैले, मतलब त्यस्तै 50-55 उमेरको मान्छे रहेछ।
हजुर।
उहाँलाई सोधेँ त्यहाँलाई, यस्तो यस्तो घटना यति वर्ष पहिला यो गाउँमा कहीँ माथि भएको थियो, हजुरलाई थाहा छ कि यस्तो भनिदिनु भन्नुभयो। होइन, घटना त भएको थियो तर पुरानै नयाँ घटना भन्दै थियो। पुरानो घटना थाहा नै रहेछ। पोखरी सोधेँ मैले, यो पोखरी कहाँनिर छ भने पोखरी सोधेँ मैले। एउटा पोखरी कहाँ माथि, त्यो माथि भन्दा कहाँ रे यो गमखोला रहेछ, अहिले त छैन भन्थ्यो। फेरि त्यहाँबाट हिँड्दै हिँड्दै गमखोला आयो।
हिँड्दै?
हजुर। त्यहाँ पनि सोधेँ, त्यहाँ पनि भन्छ कि एकजनाले कहीँ चिने चिने जस्तो लाग्छ, कहीँ मेरो फुपूको छोरा हुनुहुन्छ कि के हो त्यस्तै भनिरहेको थियो उसले। अब मैले उसलाई भने अब
त्यो कसले भन्ने, छोराले भन्ने कि छोरी मान्छेले?
छोरा मान्छेले त्यहाँ बर्फी बल रुख छ कि त अहिले त्यहाँ ठुल्ठुलो दुइटा।
गमखोलाको त्यहाँ आफ्नै छन् कि त्यहाँ
ए सुरु गर्नु छ।
हजुर। त्यहाँ सोधेँ, अब त्यहाँ घटनाको चाहिँ उसले उहाँलाई थाहा नै रहेछ,
त्यहाँ पनि थाहा रहेनछ।
घटनाको बारे थाहा नै रहेछ। ठिक हजुर, धन्यवाद। त्यहाँबाट फेरि सिधै हिँड्दै हिँड्दै त उहाँ पुगेँ, त्यो के भन्छ मसरी, मसरी कहाँ होइन यहाँनिर मसरी गाउँ नै, मसरी गाउँ, मसरी त्यहाँ।
चौकी कुरा मसरी त्यहाँ गाउँमा मसरी जान्छ।
हजुर। त्यहाँ पुगेपछि त्यहाँ एउटा दोकान, त्यहाँ पसल रहेछ एउटा। त्यहाँ पुगेपछि अब त्यहाँ सोधेँ, त्यहाँ पनि सोधेपछि भनेपछि अब त्यहाँ पनि पत्ता लागेन। त्यहाँ पनि पत्ता लागेन। फेरि एउटा बुढो मान्छेलाई बोलाउँछन्, यसलाई चिन्नुहुन्छ को कसको छोरा हो भने। मैले उनीहरूले मिस्टेकै खायो। त उहाँबाट पनि अब धेरै देर बसेँ त्यहाँ पनि। उसले अब नम्बर लियो मेरो, सबै नम्बर सम्बर लियो। हामी अब सम्पर्कमा आयो भने हामी तिमीलाई कन्ट्याक्ट गर्छौँ, अब तपाईँ सिधै काम गर्नु, नेटा चौकी जानु भन्यो उहाँले। अब मैले ल ठिकै छ। अब त्यहाँबाट माथि अलि अलिअलि माथि हिँडेर गएँ, ठ्याक्कै जिप आयो। त्यही जिपमा सिधै यो नेटा गयो। नेटामा सिधै उत्रिने नेटा बजार त्यहाँ उत्रेँ बर्फी बल्ने र त्यहाँ पनि अब मान्छे धेरै छ, धेरै आए।
हजुर।
यदि अब एकजनालाई भने धेरै मान्छे इकट्ठा भइसक्यो त्यहाँ।
ए।
अनि को हो, कसको छोरा हो, को आयो भनेर ठ्याक्कै सर पनि हुनु, हलदार साहब पनि पुग्नुभयो ठ्याक्कै।
ए।
त्यस्तो भन्दा भन्दा अब सबैलाई कसैलाई पनि घटना त भन्छन्, तर यता त यहाँ त होइन, तल भन्छन्, मज्जा खोला भन्छन्।
अन्तैको यहाँको कुरा आएन।
यहाँको आएन फेरि। अरू घर त्यस्तो त कहीँ यहाँ घटना थिएन। अब सबै बेलुका त्यहीँ भइसक्यो, त्यहीँ राति भइसक्यो। अब उहाँ गयो, अफिस उहाँसँग गएँ, सबै मैले अब जो जो भन्ने छ नि त्यस्तै उहाँले भने, सबै लेखिलाख्यो अरे, नाम साम सबै नम्बर सबै लेख्यो।
हजुर। नाम के लेख्नुभयो?
त्यही राजु, मैले त आफ्नो नाम राजु लेखेँ त।
नै पछाडि थर पनि त बिर्सेको थिएँ भन्नुभयो नि त तपाईँले त।
पहिलाको नाम याद थिएन मेरो, थर पनि याद थिएन।
पछि कसरी थाहा भयो त?
ल
नै भन्नाले त्यहाँ नाम के टिपाउनु भयो त्यो दिन?
मैले आफ्नो नाम राजु टिपाएँ नि त्यहाँ।
राजु मात्रै? राजु पछाडि थर पनि भन्नु भएन, राजु बुढा भन्नु भएन,
राजु बुढा भने राजु थापा भने मैले त्यहाँ।
राजु थापा चाहिँ भन्नुभयो।
हजुर,
जे पनि थर चाहिँ बिर्सिनु भएको थियो तपाईँले।
मैले थापा भने त्यहाँ।
भन्नुहोस्, त्यहाँ सबै टिपाउनु भयो?
सबै टिपाएँ मैले त्यहाँ। अब राति भइसक्यो, खानासाना त्यहीँ खाएँ, त्यहीँ राति त्यहीँ रोकेँ। अब भोलिपल्ट अब खानासाना खाएर सरसित गएँ तल मज्जा खोलासम्म, त्यहाँबाट त पारी गाउँ।
हलसालसँगै हिँड्नुभयो?
हजुर, हामी तिनटै त्यहाँसम्म हिँड्दै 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 गएँ। एउटा बुढा मान्छे रहेछन् त्यहाँ गाउँमा, उहाँले पनि देखाउनु भयो। अब उहाँसँग कुरा भयो, धेरै बेर कुरा भयो उहाँसँग। उनीहरूले यस्तो यस्तो घटनाको कुरा भन्यो उहाँसँग। मैले त्यहाँ ढिक्की देखेँ के, मेन सबभन्दा पहिला त्यहाँ जाने बित्तिकै मैले ढिक्की देखेँ। त्यही ढिक्की मलाई याद आयो, आमाले चामल कुटेको चोट लागेको याद आयो कि मलाई।
ए
त्यहाँ गएर धेरै धेरै त्यहाँ भन्छन् अब त्यहाँ पनि आगो लागेरहेछ।
ए
खै दुई बहिनी भनेको कति भने त्यहाँ बितेर रहेछन् त्यति बेला। कहिले घटना त्यो त थाहा भएन, अब त्यहाँ त्यस्तै भयो। मैले भने यहाँ त होइन, हामी त दुई त्यति अङ्कललाई म दुई दाई भन्थेँ, दुई दाईलाई दाइ दाइ भन्थेँ त्यति बेला म। अब हामी 3 भाइ 1 बहिनी भन्थेँ त्यति बेला।
ए
मलाई थाहा थिएन हामी अङ्कल हुन् भनेर, किनकि अङ्कल दाइ भन्थेँ। त्यस्तो अब उहाँ पनि थाहा भएन। त्यो उहाँबाट अब फर्केर आएँ सिधै, फर्केर आयो। अब उहाँको अफिसमा आएँ, के छ बसेँ। फेरि उहाँसँगै सिधै आएँ यहाँ डाँडा गाउँ मोटरसाइकलमा। अब त्यहीँ राति बेलुका भयो, त्यहीँ बसेँ रातिमा, खानासाना त्यहीँ खाएँ। अब त्यहीँ कसैको घरमा रोकेँ म त्यहाँ रातिमा। भोलिपल्ट सर आउनुभयो बिहानै फोन, अब त्यो माथि कहाँ अब हिँड्दा हिँड्दै हिँड्दै त्यहाँ त्यो लेक फर्स हुन्छ लेक गाउँ, त्यहाँसम्म हिँड्दै हिँड्दै गएँ। त्यहाँ गएर पनि मिस्टेक खाइयो। त्यहाँ भन्छन् 2 वर्ष अगाडिको घटना, पुरानो घटना त कहाँ छ कहाँ छ, त्यहाँ नयाँ नयाँ घटना बताउँछन्।
आफ्नो आफ्नो भने कहाँ छ कहाँ।
अब त्यहाँ अब धेरै धेरै त्यहाँ पनि बसियो, अब खानासाना खायो त्यहीँ। अब सर अब हिँड्नु पऱ्यो, अब हजुर पनि अब धेरै दुःखी हुनुभयो। सरलाई भने अब हजुर अब जानु, म पनि जान्छु। मजाले अब सर हिँड्दा हिँड्दा तल पुगेँ हामी, तलबाट फेरि सर उता गए, म त्यहीँ रुकेँ त्यो खाना खाने ठाउँमा। अब सर मैले सरले भन्नुभयो अब म आउँछु, खाना खाना नुहाइधुवाइ गरेर खाना खाएर आउँछु भने। ठ्याक्कै म खाना खाइसकेको थिएँ मैले पनि, उहाँ पनि आउनुभयो। अब बाइकमा चढेर सिधै दशरथपुर गएँ फेरि। मैले सर अब फिर्ता जान्छु, अब पत्तो त लागेन, अब के गरौँ, अब कसो गरौँ।
भन्ने नम्बर चाहिँ छोडेर जानुभयो,
नम्बर मैले छोडेर गएँ, नम्बर फोटो सबै। अब दशरथपुर गयो, सर मेरो फोटोसोटो लिनुभयो, नम्बर लिनुभयो, सर उता जानुभयो, म उता गएँ।
सर भन्नाले प्रहरी यता टिमबाट, प्रशासनबाट।
हजुर हजुर। अब म पनि उता छिन्चु गएँ, छिन्चु एक दिन त्यहीँ बसेँ राति एक दिन। त्यहाँ अब भोलिपल्ट टिकट त्यही दिन टिकट कटाएँ, भोलिपल्ट बेलुका गइहालेँ फेरि काठमाडौँ।
काठमाडौँ फर्किनुभयो।
अब काठमाडौँ जसरी पुगेँ 2 दिनपछि उहाँले खबर लिइहाल्नुभयो, खबर आइहाल्यो।
खबर आइहाल्यो,
अब म त खुसी भएँ। अब
के आयो कुरो?
तिम्रो अब भाइ तिम्रो घर एक ठाउँ रहेछ, त्यो गाउँ नाम त त्यहाँ तर कुन नाम पो भन्दै थियो अस्ति, चर्कुले भन्ने ठाउँमा खबर आएछ अरे, अब तिमी आउनु पऱ्यो भन्यो। हो अथवा तथा हो कि होइन त्यो भनेर सवाल
कन्फर्म भइसक्नु भएको थियो, मेरो घर पत्ता लागेको छ ल भनेर कन्फर्म भयो।
एकजना पछि फेरि उहाँले भन्नुभयो, एकजना चौकीबाट फोन आउँछ भन्नुभयो उहाँले, त्यहाँबाट पनि फोन आयो मेरो फेरि।
हजुर।
त्यहाँ पनि सोध्छ कति वर्षको के के घटना भएको, कसरी भएको। उसलाई पनि भने मैले सबै यस्तो यस्तो भएको, यति वर्ष पहिला घटना भयो, म यसरी यसरी भागे, घर छोडेर भागेको, सबै भने मैले। तर उसले भने सही कुरो हो। अब उसले भन्यो भाइ लाग्दैछ के भन्छन्, भाइ मतलब भाइ लाग्दो रहेछ भन्छन् उनले मेरो
दाइ भाइ होइन दाइ
दाइ मलाई भाइ भन्दो रहेछ। अब तिमी आउनु पऱ्यो, अब कहिले आउने, तिमी छिटै आउनु पऱ्यो भन्यो उहाँले। उहाँ सरले पनि अब भनिहाल्यो। अब मैले भने अब बुवाआमासँग भेट गरौँ, पहिला कुरा गराइदिनु।
कुरा अनि आउँछु।
अब सबैसँग कुरो हुनु, सबैले फोन गरे फेरि आन्टीले फेरि को
त्यति बेला सबै फोन आउनु थालिहाल्यो।
त्यति बेला आमासँग फेरि भिडियो कल त्यति दिन आमासँग कुरो भएन मेरो,
ए पहिला फोनमा मात्रै कुरा
हामीसँग त भयो।
उहाँ आन्टीसँग उहाँ पहिले दिन
भयो, पहिला अरूसँग कुरा भयो, मम्मीसँग कुरा गर्न पाउनु भएन, फोनमा मात्रै कुरा भयो।
फोनमा मात्रै कुरा भयो।
सुरुमा धराले आन्टीसँग भयो भेट भयो।
हजुर। अर्को दिन फेरि भिडियो कल मम्मीसँग कुरा भयो। मम्मीले अब ठ्याक्कै चिनिहाल्यो मेरो चिनो र यो घाउ।
मम्मी, तपाईँले यी दुईवटा चिज बाहेक यी दुईवटा चिज हुन्न थियो भने चिन्न सक्नुहुन्थ्यो तपाईँ? किन भन्दा 9 महिना कोखमा राख्नुभयो, वर्षौँ 7 वर्षमा पाल्नुभयो, यी दुईवटा चिज हुन्न थियो भने के आधारमा चिन्नुहुन्थ्यो तपाईँ?
म चिनेँ, मैले अब मेरो छोराको चिना छ। मैले 9 महिनाको बोकेँ, मैले नि खाइ नखाइ गरी मैले नाङ्गो भोक रहेर भए नि मैले आश्रमबाट भारी उफ्रो छोरा बनायो भने बोकेर हुर्काएको छोरा हो। मैले मेरो छोरा चिन्नु छ, मैले चिनी हेरेँ, मेरो के के छ भने मैले कुरा सुनिसकेँ पहिले मैले चिनी हेर्ने बित्तिकै त्यो टाटो देखेर म चिनिहालेँ कि। त्यहाँ त्यो चिन्ने बित्तिकै मैले आइतबार दिन 4 बजे कुरा सुनेको मैले खबर पाएको। मलाई सोमबारको दिन 1 बजे मैले बाबुको नम्बर कन्ट्याक्ट मैले प्रहरी चौकी मार्फतै मैले कन्ट्याक्ट नम्बर मैले कन्ट्याक्ट भयो र फोन कन्ट्याक्ट भयो आमा छोराको। मैले सोद्धा पनि त्यस्तै भन्दै गयो कि, त्यस्तै भन्दै गयो। पछि पत्ता लाग्ने बेला ऊ पनि रोयो होइन, फोनमा ऊ पनि रोयो, मलाई नराम्रो म पनि रोएँ। आफ्नो बाबुले कुरा सुन्ने बित्तिकै दिन सुत्नु पनि खानु पनि छैन, राति सुत्नु पनि छैन।
अझ धेरै माया घरको बाउलाई चाहिँ जेठो छोराको धेरै माया हुन्छ अरे, यो साँच्चै हो
फेरि अरूको महसुस भयो, तर मलाई चाहिँ बढी माया
लाग्छ तपाईँलाई? होइन, म पनि घरको जेठो छोरा भएको कारणले जेठो छोरालाई बाबाले धेरै माया गर्नुहुन्छ।
जेठो छोरा र जेठो छोरी घरको सबभन्दा प्यारो हुँदो रहेछ कि।
अनि फेरि तपाईँले भन्नुभयो नि त हामी यो दुई ठाउँ टाटो नभए हामी चिन्न सक्ने थिएनौँ।
हो, त्यही त म त्यो सायद त्यो घटना घटिसकेपछि पनि यहाँका समाजका मान्छेहरूले राम्रैसँग इन्क्वायरी गरिदिनु पर्थ्यो।
जति
तपाईँले फेरि तितो यथार्थ के चाहिँ सुनाउनु भएको छ भने छोरा कतैबाट लिएर आउँदैछ भनेर भने मलाई समाजमा भनेर भन्नुभयो। ती टाटा पनि त एकै ठाउँमा छन्।
त्यो कुरा जुन आनो आज दिनसम्म आएछ त्यहाँ अबदेखि त्यो कुरा आइन्दा नआओस् त्यो कुरा भन्ने पनि मैले सुनेको छु। यसले बाहिर छन्न गरेछ, यसले सबै षड्यन्त्र गरेर आफ्नो छोरा लियो भन्ने कुरा सुने। एउटा मरेको मान्छे कसरी आन्छ र यसले अर्का छोरा लिएर पाल्न लाग्यो। तर आफ्नो जन्म दिने औरै सक्दैन भने जन्म दिने आमाले चिन्न सक्छ नि। जुनै जस्तो अवस्था कालो होस् गोरो होस् आफ्नो जन्म दिने आमाले सक्छ कि, चिन्न सक्छ मजाले।
एकदम एकदम एकदम
तर त्यो कुरा सुनेपछि मलाई अलिक दुःख लाग्यो कि। अनि मरेको मसान दुईवटा लास त मैले हालेको छौँ हामीले, कसरी छोरा त्यो छोरा आन्छ, त्यो छोरा त भूत भएर आएको हो। के के मलाई नराम्रो जे छ मनमा छ, तर
भन्नाले त्यो सुन्न चाहिँ पाउनुभयो
त्यो मैले सुन्न पाएर अब आइन्दा म सुन्न नपाएँ फेरि त्यो कुरा।
होइन? जन्मदिने आमा तपाईँले नै सबै कुरा क्लियर गरिसकेपछि भन्नेले के भन्दै जान्छन् र त्यो कुरालाई पचाउनु नै पर्छ, किनभने वर्षौँको कुरा त तपाईँले जतिसुकै
त्यही त मैले पचाससम्म पचास सर मैले त्यो बाबुको फोन कन्ट्याक्ट हुन दिनदेखि मैले यस्तो नराम्रो कुरा सुनेको। तर जे छ कुरा त्यो मेरो मनमा छ। मेरो घर पुरा मेरो छोरा घर आयो, मेरो घर पुरा राम्रो होस्, छोराले पनि बाबाआमा भनेर बाबाआमाको इज्जत राखोस् र कमाइ कजाइ गर्न सकोस्, छोराले पनि ऋण दान लागेको सबै बाउछोरालाई तिर्न सकुन् र सबै अब घरको हालत के छ। अस्तिको रातमा त्यो बाबु हिँड्दाको रातमा त्यो हावाहुरी आयो, त्यहाँ घरको हालत हेर्नु सब छानाहरू फाल्दै म दिनभरि लागेर मैले यो साफ गरेको।
जिन्दगीमा जति अमूल्य सपनाहरू बुन्नु भएको थियो सबै 2062 माघ 2 गते त चकनाचुर नै भयो। त्योभन्दा पछाडि तपाईँले जे जे गर्दै गर्दै जाँदा पनि तपाईँहरू एकातिर पिर भयो
माघदेखि फागुन चैतसम्म भयो हामीलाई त, के चैतसम्म त हामी केही होसमा थिएनौँ।
ए भन्नाले त्यहाँदेखि त त्यही त गर्दा गर्दै गर्दा गर्दै अब केही गर्ने जाँगर पनि चलेन, किनभने त्यस्तो घटनाको जुन भागीदार बन्नुभयो धेरै गाह्रो भयो होइन?
कता कता नै 2062 सालदेखि त मैले खेती नै लान छोडेँ सर त्यो बारीमा। म त किन त्यहाँ जाँदिन गयो भने खेती लगायो भने मेरो छोराको याद आउने छोरीको याद आउने त्यो ठाउँमा हामी खेती लान छोड्यौँ। त्यहाँबाट अहिले भर्खरै 3 साल खाछौँ खेती। त्यही पनि अझै गाउँपालिकाले जो जग्गा बाँझो राख्छ त्यो जग्गामा गाउँपालिकाले जोत्ने हो अरे, दिन नगर् नजोत्ने मान्छेलाई भन्ने कुरा आयो। तर एउटा छोरा अब अटोपटो भयो भने एउटा छोरा छ, त्यो एउटा छोरा लागि पनि किन दुनियाँलाई किन जोड्ने दिने आफ्नो।
भन्नाले पछि सुरु गर्नुभयो, अब त घरमा त दुईजना छोरा भेटाइसक्नु भयो।
हजुर अब दुईजना छोरा खुसी होला।
अब ठिक छ, अलिकति अब हुने कुरालाई गरौँ, यो सबै गइसकेको कुरालाई अब हामी त्यति धेरै नकोट्याउँ। अब जनकले घरमा के गरेर बस्नुहुन्छ, अब बाआमाको साथमा के के गर्नुहुन्छ र अब भविष्य कसरी लैजानुहुन्छ? अब त काठमाडौँ पुगेर त्यही होटेलमा त बस्नुहुन्न होला पक्कै पनि।
नै अब त्यहाँ
अबको जिन्दगी कसरी चलाउनुहुन्छ?
अब बुवाआमालाई पनि हेर्नु पऱ्यो। अब तर अब आफ्नो घरको स्थिति पनि यस्तै छ। अब कुनै अरू काम अब अर्थात् अर्कै काम चुन्नु पऱ्यो। या त फेरि अब बाहिरको
आफैले दुःख गरेर अब बाआमालाई पाल्नुहुन्छ, विवाह गर्नु पर्ला।
अब विवाह त पछि सोचौँला त, पहिला आफ्नो घर परिवार
अहिले पहिला घर परिवारलाई म्यानेज गर्नु पर्यो। बिहे गर्ने बारे सोच्नु भएको छैन?
अनि बिहाको त मैले खासै सोचेको छैन त्यति।
के गरेर आइसक्नु पऱ्यो?
होइन, बिहा त छैन।
त्यो त होइन। तपाईँको छोरा ठ्याक्कै कति वर्ष पुग्नुभयो?
मेरो छोरा चाहिँ अहिले 23 वर्षको 24मा लाग्छ।
छोरासँगको जिन्दगी कसरी काट्ने त? अब बुहारी भित्र्याउनु पर्यो, घर बनाउनु छ, 5 बहिनी छोरीहरू छ, एकजना छोरा अझ पछाडि सानो छोरा हुनुहुन्छ, पारिवारिक व्यवस्थापन मिलाउन त धेरै गाह्रो होला। अब आमाले अन्तिममा भनिदिनुहोस् कसरी पारिवारिक व्यवस्थापन मिलाउनुहुन्छ भन्नुहोस् त।
के गर्ने सोच बनाइसक्नुभयो कि मेरो छोरा आइसकेपछि हामीले यसो गर्ने सोचिसक्यौँ कि अहिले खुसीसँग मात्र रमाउनु भएको छ कि अरू के गर्ने बारे पनि सोचिसक्नु भएको छ?
अहिलेको जिन्दगी भनेको अहिले लागि मात्रै होइन सर, अब अहिले छोरा आएर मात्रै खुसी हुनु भन्नु पनि छैन। अब छोरा सबै घर परिवार हामी जमघट भएपछि जमघट भएको छ, यो परमेश्वर आशिष हो।
हजुर।
र छोरादेखि हामी सबै घर परिवार खुसी हुँदै र बाउ छोरा छोरी आमा बाउ सबै लागेर हामी पैसा कमाउने, कोहीले घर गर्ने, कोहीले बनाउ गर्ने, पैसा कमाएर हामी यो घर बनाउने र छोराको विवाह गरिदिनु पर्यो। र हामी सबै जमघट भएर हामी जोडखन गर्ने, यताउता आफ्नो कामकाज गरेर भए पनि हामी जीविका पाल्नु पर्यो। हामी सानो सानो नानीहरू छन्, बाबुहरू छन्, यिनलाई हामीले हुर्काउनु पर्यो। अब ठुलो भनेको त हामी तिनजना त भयौँ अब यहाँ घरमा, अब सबै पढाउने छन्। अब बाबुको पढाइ बिग्री बिग्री अब उसको पढाइ त्यस्तै भए तापनि अब हामी सबैजना लागेर कमाएर हामी घर हाल्ने छ र बाबु विवाह गरिदिन्छौँ र बुहारी त भित्राउनु पर्यो।
पऱ्यो
आखिर उसको जिन्दगी सिँगै छ, हाम्रो जिन्दगी आधा भएर उसको जिन्दगी सिँगै, उसले जिन्दगी त बिताउनु पर्यो। त्यही भएर हामी अब घर बनाउन लगत्तै हामी छोराको बिहे पनि गर्न हामी खोज्छ, बुहारी भित्राउनु पर्यो,
भन्नाले अब पारिवारिक व्यवस्था पनि यसरी नै मिलाउनुहुन्छ।
मिलाउनु पर्यो।
अब अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ हामीलाई हेरिरहेका दर्शकहरूको लागि, यहाँ भएका तपाईँका आफन्तको लागि के भन्न चाहनुहुन्छ?
म अब के भन्ने, अब त्यही हो, एकदम ह्याप्पी।
निकै ह्याप्पी हुनुहुन्छ?
त्यस्तै दर्शकहरू धेरै मलाई सबै खुसी देख्नुभयो।
कहिले सोच्नु भएको थिएन कि घर पत्ता लाग्ला हो?
यस्तो कहिले कहिले जीवनमा कहिले सोचेको थिएन होला मेरो घर पाउँछ, बुवा आमा भेटिन्छन्।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी यो पनि भन्न चाहन्छौँ कि यो मेन जो मुख्य काम गर्नुभएको छ नेपाल प्रहरीका साथीहरू, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। उहाँहरूले कुन तरिकाले पत्ता लगाउनमा सक्सेस हुनुभयो, किनभने धेरै टाढाबाट यहाँबाट अस्थायी प्रहरी पोस्ट नेटा निकै टाढा रहेछ। त्यति हुँदा पनि यो बावजुदमा उहाँहरूले चाहिँ कसरी पत्ता लगाउनु भयो अथवा यो परिवारको मिलन कसरी बनाउनु, यो बिचमा पनि कुरा गर्नेछौँ। र त्योसँगै आज हामीले उहाँहरूसँग वर्षौँपछिको मिलन तपाईँ समक्ष राखेका छौँ। पक्कै पनि यस्ता उदाहरण देशव्यापी रूपमा धेरै मात्रामा छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, राजु अर्थात् बुढा मगरको मायाका लागि तपाईँले सबैले साथ दिनुहुनेछ। तपाईँले घर यहाँको परिवारको अवस्था पनि देखिसक्नु भएको छ। ताकि अहिले हामीसँग 5 जना छोरीहरू, 2 जना छोरा गरेर 7 जना र 2 बुढाबुढी गर्नुभयो भने 9 जनाको परिवार बनेको छ।
छोरा 9
साँच्चीकै यो परिवारले परिवारमा थपिएको खुसी अझै योभन्दा पनि अझै खुसी बनोस् हामी कामना गर्न चाहन्छौँ। आज हामीले उहाँहरूसँग वर्षौँपछिको मिलन तपाईँ समक्ष राखेका छौँ। पक्कै पनि यस्ता उदाहरण देशव्यापी रूपमा धेरै मात्रामा छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, राजु अर्थात् बुढा मगरको मायाका लागि तपाईँले सबैले साथ दिनुहुनेछ। तपाईँले घर यहाँको परिवारको अवस्था पनि देखिसक्नु भएको छ। ताकि अहिले हामीसँग 5 जना छोरीहरू, 2 जना छोरा गरेर 7 जना र 2 बुढाबुढी गर्नुभयो भने 9 जनाको परिवार बनेको छ।
छोरा 9
साँच्चीकै यो परिवारले परिवारमा थपिएको खुसी अझै योभन्दा पनि अझै खुसी बनोस् हामी कामना गर्न चाहन्छौँ। आज हामीले उहाँहरूसँग वर्षौँपछिको मिलन तपाईँ समक्ष राखेका छौँ। पक्कै पनि यस्ता उदाहरण देशव्यापी रूपमा धेरै मात्रामा छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, राजु अर्थात् बुढा मगरको मायाका लागि तपाईँले सबैले साथ दिनुहुनेछ। तपाईँले घर यहाँको परिवारको अवस्था पनि देखिसक्नु भएको छ। ताकि अहिले हामीसँग 5 जना छोरीहरू, 2 जना छोरा गरेर 7 जना र 2 बुढाबुढी गर्नुभयो भने 9 जनाको परिवार बनेको छ।
छोरा 9
साँच्चीकै यो परिवारले परिवारमा थपिएको खुसी अझै योभन्दा पनि अझै खुसी बनोस् हामी कामना गर्न चाहन्छौँ। आजको विशेष श्रृङ्खलाबाट उहाँहरूसँग कुराकानीसहित म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार। आज हामीले उहाँहरूसँग वर्षौँपछिको मिलन तपाईँ समक्ष राखेका छौँ। पक्कै पनि यस्ता उदाहरण देशव्यापी रूपमा धेरै मात्रामा छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, राजु अर्थात् बुढा मगरको मायाका लागि तपाईँले सबैले साथ दिनुहुनेछ। तपाईँले घर यहाँको परिवारको अवस्था पनि देखिसक्नु भएको छ। ताकि अहिले हामीसँग 5 जना छोरीहरू, 2 जना छोरा गरेर 7 जना र 2 बुढाबुढी गर्नुभयो भने 9 जनाको परिवार बनेको छ।
छोरा 9।
साँच्चीकै यो परिवारले।
मम्मी कसले यो दिउ माए?
बाबु
आइदिइसकेछ। ए दिउ दिसौँ माए।
माइली यहाँ सरलाई खानपानी बाबु
पानी दिँदै बाबु। हजुरले खाना
खानुहुन्छ खुर्सानी
चिनी हाले होला।
बल्ल बल्ल।
पानी के भयो उता?
अलि म त उठ्यो के कति छुटो पनि टेक्दैन, झार पनि सोच्दिन्न, हँसको लाग्छ हँस्या हँस्या नत्र भने म
अब धार्मिक कता सोचोस् क्या भाउजू, अब बुढाबुढी मान्छे भएको धार्मिक अब 15 टाउको अब हामी
मम्मीलाई पनि ल्याइदिने। ल अब दाइले खै दाइ खै यहाँ हजुर।
भेना मम्मी बाबा सँगै बसे हुन्छ त।
होइन ठिकै छ,
ठिकै छ, मोटा सादा हो।
आफ्नो आफ्नो तरिकाले खुवाउनुहोस् न।
अलि नभेट्ला।
सबैभन्दा हो नि म एउटा कुरा
ल जनक भोक पनि लागेको छ होला, मजासँग खाम खाम। बुवा आएर पनि खुवाइदिनुहुन्छ।
उतैतिर हेरे बोटमा ए दुःख दिने नाना तर गर्ने।
ठिक छ, के गर्नु, जन्माइयो हुर्काइयो, तेरो दशाले हो कि दुश्मनले हो कि बाबु,
के हुनु हजुर सेवा दिनु खाने बानो हुनु रे।
होइन आफ्नो यो यही बेलामा हो।
होइन ठिकै छ, खुसीको आँसु हो, दुखीको आँसु पहिले दिनुभयो, अब
खुसीको आँसु हो।
हो त्यही त।
अहिले खुसीको आँसु हो यो।
पराउन सकिनँ त्यही पनि पढ्छुस् पढ्छु भन्छस् भने म अझै पनि भारी बोकेर पढाउँछु।
खुसीको आँसु बगाउनु भएको, जुन बेला परेको बेलामा दुखीको आँसु बगाउनु भयो, यसचोटि अब खुसीको आँसु। ठिक छ,
खाने बाबा उनु गर्नु के
होइन
ठिकै छ।
यो भनेको एउटा खुसीको आँसु हो, किन भनेपछि जस्तो फिलिङ्स मागेछ नि कथाले, यो चिज चाहिँ हामीले दिनुपर्छ।
त्यो बोलर भएको छ कि बोल्ने काम नगर्नु है।
आफ्नो फिलिङ्स हृदयको देखिबाट आएको चिजहरूलाई हामीले यो छोड्नुहुन्न।
अलि माथि गरौँ न त नि, अब यस्तो भए त बोलर लिइहाल्छ नि।
भात को होला खुवाइदिनु भयो।